आदरणीय जनसमुदायहरू, नेपाल सरकारले जब प्रचण्ड सरकारमा थिए त्यो बेला राज्य पुनर्संरचना समिति गठन भयो। त्यो पुनर्संरचना समितिले ल्याएको 10+1 को खाकालाई निमित्यान पारेर खतम पारेर 7 प्रदेशको यो हामीलाई पहिचानविनाको प्रदेश ल्यायो। हामीलाई गजब लाग्छ, हामीलाई आश्चर्य लाग्छ जब त्यो बेला राज्य पुनर्संरचना समितिले गठन गरेको समितिका सदस्यहरू नामै कितान गरेर भन्नु पर्दाखेरि मल्ल के सुन्दरजी माओवादी पार्टीबाट गएको, स्टेला तामाङजी जानुभएको थियो, अनि विद्या वीर सिंह कंसाकार माओवादीकै तर्फबाट, अनि रकम चेम्जोङको भाइ डम्बर चेम्जोङ उहाँ एमालेको तर्फबाट जानुभएको थियो। यी सम्पूर्ण साथीहरूले बनाएको 10+1 को जुन खाका थियो त्यसलाई चाहिँ लागू गरेन, 7 प्रदेश चाहिँ ल्याइयो। अब मलाई आश्चर्य लाग्छ यी साथीहरूले किन बोलेन भन्ने कुराहरू। मल्ल के सुन्दरजीले कुरा उठाउनु भएको थियो 10+1 प्रदेश हामीलाई चाहिन्छ भनेर, तर प्रचण्डले चुप लाग्यो भनेपछि चुप लाग्नुभयो, उहाँ घरमा बसिरहनु भयो। रकम चेम्जोङको भाइ मैले नाम लिएँ डम्बर चेम्जोङ, उहाँलाई पनि 10 प्रदेश चाहिँ हामीले बनाएको ल्याउनु पर्यो भन्दाखेरि केपी ओली एमालेको नेता चुप लाग्छ भनेपछि चुप लाग्नुभयो। त्यसै गरिकन अरूलाई पनि त्यस्तै बसाउनु भयो। यो पहिचानविनाको संहिता हामी कहाँ जबरजस्ती लादियो। म यहाँ समस्या के भन्न चाहन्छु भने धेरै कुराहरू यहाँ साथीहरूले राखिसक्नु भएको छ। अबको नेपालमा पार्टीहरूले जातिहरूलाई चलाए, पार्टी राजनीतिक पार्टी जाति जनजातिहरूलाई प्रयोग गरेर यो सरकार चलाए। अब जनजाति पार्टीहरूले अब यो जनजातिहरूले अब पार्टी चलाउँछ, पार्टीले जनजाति चलाए, अब त्यसरी होइन जनजातिले पार्टी चलाउँछ। त्यही भएर हामी नेवा राष्ट्रिय पार्टी भनेर आएको, त्यही भएर हामी आदिवासी जनजाति पार्टी, त्यसै भनेर हामीले लिम्बुवान, थारुवान, खसान भनेर हामी आएका हौँ। आदरणीय जनसमुदायहरू, अघि लिम्बुवान साथीले भन्नुभयो चुनाव अगाडि यो ब्यानर किन आएन भनेर, मलाई पनि धेरै साथीले सोध्नु भएको थियो। हामी आउन खोजेकै हौँ। त्यो भनेको के हो भन्दाखेरि अब जनजाति पार्टीहरू एक्ला ढुक्ला हिँडेर हुँदैन। लिम्बुवानले चाहिँ लिम्बुवान प्रदेशमा लिम्बुवान प्रदेश राख्नुपर्छ भनेर सङ्घर्ष गर्नुभएको थियो, तर त्यहाँ अहिलेको प्रदेश सरकारले चाहिँ लिम्बुवान प्रदेश दिएन, नदिने षड्यन्त्र रच्दैछ। त्यसै गरी मैले भने अब हामी एक्लै ढुक्लै थारुवान, खसान, तामाङ, लिम्बुवान, मगरा, शेर्पा हामी एक्लै लागेर हुँदैन। त्यसै कारण कुमारजी, कुमार लिङ्गदेन काठमाडौँ आउनुहोस्। अब जुन चुनाव अगाडि हामी एउटा चुनाव चिन्ह लिएर सम्पूर्ण आदिवासी जनजाति पार्टीहरू लाग्न सकेन, अब हाम्रो अभियान पुनः सञ्चालन हुन्छ र हामी यो एएनसी मोडेल भन्छौँ हामी। साउथ अफ्रिकामा नेल्सन मण्डेलाले जब अफ्रिकी नेसनल कङ्ग्रेस भनेर 250वटा पार्टीहरूलाई एक ढिक्का भएर लगे र एउटा चुनावमा उहाँहरूले चाहिँ लानुभयो, चुनावमा भाग लिनुभयो र त्यहाँको चाहिँ नि यो गोरा सरकारलाई ढालेर छाडे र नेल्सन मण्डेलाले आफ्नो प्रभुत्व त्यहाँ जमाए। त्यसैको सिको गरेर अब हामी एएनसी मोडेलमा जानुपर्छ। यदि यो सत्तामा हाम्रो पनि दुई तिहाई होइन, 100%, 90% हामीले सत्ता क्याप्चर गर्ने हो भने हामी अब एक्ला टुक्ला भएर गएर हुँदैन। हामी झन्डै झन्डै नेपाल राष्ट्रिय पार्टीको यो खड्ग चिन्ह लिएर, एउटा चिन्ह लिएर चुनावमा जाने वातावरण तयार भएको थियो, तर पनि षड्यन्त्रकारीहरूले षड्यन्त्र गरेर हामी जान दिएन र त्यसको अहिले हामीले परिणाम भोगिरहेका छौँ। त्यसर्थ अब म अन्तमा यो धन्यवाद दिने क्रममा नेपाल राष्ट्रिय पार्टीको तर्फबाट म अध्यक्ष डाक्टर विजय सैंजुले सम्पूर्ण कीर्तिपुरवासीहरूलाई जोजोलोपा भन्दै, शुभ भन्दै म तपाईँहरूबाट बिदा हुन्छु। हामी पुनः यो ठाउँमा आउँछौँ।